सभामुखज्यू, चलचित्र मौलिक हुन पर्यो, त्यसले देश झल्काउने किसिमको बन्नुपर्छ र यसले हाम्रो देशको सांस्कृतिक विविधता जोगाउने समेत मद्दत गर्छ र नेपालको विभिन्न भाषा संस्कृति झल्काउने गरी बनेका चलचित्रलाई अनुदान, कर छुट वा विशेष प्रदर्शनको अवसरमा प्रदान गर्नुपर्ने देखिन्छ। नेपाल चलचित्रलाई हलमा मात्र नभई युट्युब, वेब सिरिजमा समेत र सार्वजनिक गर्ने व्यवस्था गरी डिजिटल माध्यमहरूलाई समेत बढावा दिनुपर्ने देखिन्छ र स्क्रिप्ट राइटिङ र सिनेमाटोग्राफी र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न योग्य बनाउँदै विदेशी चलचित्रमा प्रयोग हुने भिएफएक्स, एनिमेसन लगायतका नेपाली चलचित्रलाई समेत प्रयोग गरी प्रतिस्पर्धात्मक क्षमता बढाउन जरुरी देखिन्छ। चलचित्रको विकास बोर्डलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी स्वायत्तता, व्यावसायिक र स्वतन्त्र बनाउनुपर्छ। बोर्डले चलचित्र उद्योगको दीर्घकालीन योजना बनाएर लागू गरोस्। चलचित्रलाई अत्याधिक सेन्सर गर्ने भन्दा त्यसको वर्गीकरण जोड दिनुपर्छ। हालको सेन्सर व्यवस्था कडा भएको गुनासो आउने गरेको छ। अहिले रिसेन्टली पनि त्यो लाली फिल्म त्यो पहिल्यै हुनुपर्थ्यो, त्यत्रो खर्च गरिसक्यो अनि लास्टमा अनि एउटा कुरा त्यो हामीले कुनै पनि समुदायलाई चाहिँ असर पर्ने गरेर बनाउनु हुँदैन, त्यो मानिन्छ। तर त्यही पिक्चर चाहिँ उहाँ इङ्ग्लिस फिल्ममा चाहिँ विश्वभरि गएको छ अनि हाम्रै नेपाली युवाहरूले बनाएकोलाई चाहिँ रोकिदिने, त्यो पनि यो राजनीतिकरण जस्तो लाग्छ मलाई। कलाकार र चलचित्र क्षेत्रमा काम गर्नेहरूको पारिश्रमिक, बिमा लगायतका व्यवस्थालाई कानुनी रूपमा स्पष्ट बनाउनुपर्छ। प्रस्तुत विधेयकका व्यवस्थाले चलचित्र क्षेत्रलाई सृजनशील सांस्कृतिक मनोरञ्जन उद्योगका रूपमा विकास, विस्तार र संवर्धन गर्दै मद्दत गर्नुका साथ चलचित्र वितरण र प्रदर्शनलाई थप व्यवस्थित गर्ने, श्रमजीवी चलचित्र कर्मीहरूको हक हित संरक्षण गर्ने, मातृभाषा, बौद्धिक कलात्मक आदिवासी जनजाति चलचित्रको निर्माण तथा प्रदर्शनमा टेवा पुग्ने कल्याणकारी कार्यक्रममा सञ्चालन, नयाँ प्रविधिको उपयोग, डिजिटल प्लेटफर्म मार्फत प्रचार प्रसार गर्ने डिजिटल हबको व्यवस्था गर्न आवश्यक देखिन्छ। साथै कर्मचारीहरूलाई चाहिँ सेवा सुविधा के अरे सही तरिकाले गर्नु पर्यो। त्यस्तै गरी नवीकरण, संशोधन, बिक्री, हस्तान्तरण, चलचित्र घर निर्माण सम्बन्धी मापदण्ड तथा प्रदर्शन सम्बन्धी व्यवस्था, चलचित्र कर्मीहरूको लागि परिचय पत्र सम्बन्धी व्यवस्था, नेपालमा विदेशी चलचित्र तथा वृत्त चित्रको छायाङ्कन स्वीकृति, चलचित्र प्रशिक्षण केन्द्र सम्बन्धी व्यवस्था, कोष लेखा तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था जस्ता राम्रा पक्षहरू यो विधेयकले समेटेको छ। केही विषयहरू थप परिमार्जन गरी विधेयकलाई समय सापेक्ष गर्न विधेयकको प्रभावकारिता बढ्ने शङ्का छैन। कलाकार जहाँ सूर्य पुग्दैन कलाकार त्यहाँ पुगेको हुन्छ र स्टोरीहरू चाहिँ एकदमै के अरे हामीले चलचित्रबाट चाहिँ हाम्रा कुण्ठामा भरिएका हाम्रा विभिन्न भूगोलका मानिसहरूको समुदायहरूको कथालाई चाहिँ हामीले यो चलचित्रबाट चाहिँ नयाँ पुस्तालाई हामीले चाहिँ प्रेरणा दिन के अरे कलाकारबाट के अरे चलचित्रबाट चाहिँ हामी गर्न सक्छौँ।